हामी कहाँ जानु आँटेको साइज त?
झरी च्याउ टिप्न।
त्यहाँ माथि चाहिँ झरी च्याउ टन्नै पलाएको छ अरे भन्ने खबर चाहिँ अहिले सुन्यो, त्यही भएर हामी चाहिँ अब च्याउ टिप्नु जाँदैछौँ।
बोकेर चाँडै।
ओ my God, हाम्रो च्याउ टिप्नेले देखाउनु त प्लास्टिक यति ठुलो लाँदैछौँ, च्याउ चाहिँ कतिवटा छ।
रोशनीले पुरै बुझेन नि।
त्यो चाहिँ हामीलाई पछ्याएर अब आदियत पनि लानु परेको अवस्था। आदियत, आदियत,
म चाहिँ यो
हाम्रो च्याउ टिप्ने टोलीहरू चाहिँ खासै म, दिदी अनि साइस्ता अनि दाइ जाने भनेको, फेरि हामीलाई आदियतले पछ्याएर, हामीलाई भन्दा पनि दिदीलाई, आदियतको चाहिँ दिदी फेभरेट हो नि त, त्यही भएर। यहाँबाट माथि हो, दाइकोतिर हो,
अघि हामीले अस्ति हामीले मुनि
धान्द्रो बेगतिर हो। ए बिस्तारै बिस्तारै लड्नुहुन्छ है। हामी चाहिँ रोड छोडेर माथि आइसक्यौँ, पानी परिरहेछ। जिन्दगीमा हेर नाति हुनु कति गाह्रो छ, उकालोमा ज्यान बोक्नु गाह्रो परेछ, नातिले पानीमा छ त कता हो। हामी चाहिँ यहाँ आइपुग्यौँ, त्यो चाहिँ ठ्याक्कै अस्ति हामीले खेत रोपेको ठाउँभन्दा तल हो। के खै च्याउ खै मैले देखिनँ त। ए खै खै खै, ए ल यो त टिप्दै फोहोर भइहाल्छ नि। यता पनि रहेछ, तर अप्ठ्यारो ठाउँमा रहेछ नि त अब नि। आमा रहेछ च्याउ त, च्याउ त दिदी हेर्नु त्यो ऐश्वर्यको फेदतिर कति छ, यता पनि रहेछ, यता पनि छ। हाम्रो दाइ चाहिँ लगाइसक्नु भयो काममा।
चरा फ्याल्नुपर्छ, चराइ
हेर्नु न
सक्दैन त्यहाँ त,
उयो यहाँभित्र हेर्नु, यहाँभित्र कति छ च्याउ, यहाँ हेर्नु च्याउ कति छ।
यताकोले पुग्छ। सल्लाहमा आयो हुन्थ्यो नि, आउँछ कि
कस्तो फुल जस्तै हुँदैछ है।
खै भाइ, ए भाइ लड्छ,
त्यहाँ कानमा लाउँ भनेको
खेमाबाट फोकस भएको
भिजाइराख्नुपर्छ। औ हामी सजिलो टिप्नु भाइ, ऊ माथि अप्ठ्यारो भयो हौ भाइलाई।
गाई चिया त हेर्नुहोस् हाम्रो च्याउ कति छ यहाँ, तर के गर्नु टिप्ने अलि अप्ठ्यारो हुने रहेछ।
सानो है तर।
हुन्छ त्यो पनि मिठो हुन्छ नि, सफा पनि हुन्छ क्या रुखमा।
नगर यता माथि नगर न, आज
आदित, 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 आदित,
पछि हिँड्छ यसमा माथि
हाई भन्देऊ न, यता हेरेर भन्देऊ न, यता हेरेर भन्देऊ न, हाई आदित, ओइ हाई।
यहाँ उप यहाँ उप म यहाँ।
यहाँ कति छ नि, के गर्नु भेटिँदैन, टाढा छ। यो चाहिँ यसरी टिप्नुपर्छ, नत्र फेरि सबै जराको माटो लाग्छ। यी हाम्रो चाहिँ अब यति भयो। हेर्नु तल मुनि कति छ, ऊ त्यहाँ कति छ, तर अब अप्ठ्यारो भयो नि त।
गोर्खेवासीहरू सब यता।
होइन, आज हामी च्याउ टिप्छौँ, च्याउ खाएर दुईजना चाहिँ
ए त्यस्तो नभन्नु न, यो त खाइराख्ने नै च्याउ हो नि त, त्यस्तो हुँदैन।
हुन्छ ल।
यहाँ पनि रहेछ, हेर्नु न, हेर्नु
कस्तो मजा पो हुँदैछ यसलाई निकाल्न त।
खाल्नु नानी।
के पुच्छर
झन् यता त कस्तो बवाल छ नि, तर
एउटा ठाउँमा झन् एक जुट्टा भएको छ।
अप्ठ्यारो भयो नि त। यता छ, यता छ, ऊ त्यहाँ झन् ऊ त के अरे त्यो ऐसेलीको झ्याङनेरि कति धेरै छ।
त्यहाँ हेर्नु त, जुट्टा भएको छ त्यहाँ। कस्तो मजा छ। आइसक्यो त्यहाँ।
आमामा च्याउ लभरहरू त
हेलो भन्दे,
आदियो च्याउ त भगवान् यार।
तपाईँलाई मनपर्छ च्याउ? ल्या
यसको जरा
खाइरहेको छ।
जरा चाहिँ फाल्नु है, नत्र फेरि माटो माटो हुन्छ। यसको पनि जरा फालेर राख्नुपर्छ हौ, समाउनु त। उँधो यहाँदेखि मुनिको जरा चाहिँ फालिदिनु ल। ए उयो जरा छ, जरा फाल्नु, जरा फाल्नु।
ए यहाँ छ यो चाहिँ न
खोइ हाम्रो च्याउ कति भयो?
यति भयो।
खै हाम्रो कति बनाइला?
ए यति भयो। तपाईँले अर्को प्लास्टिकमा पनि टिप्दो रहेछ लागेको थियो त।
मैले खै टिपिसकिनँ नि हौ, मलाई त भाइले
बिचरा भाइलाई दोष
खोइ तपाईँले चाहिँ कति बनाउनु भयो? ए अनि प्लास्टिक ल्याउनु पर्दैन, कर्कलैको पातमा राख्नु न, त्यो गाभाको पातमा।
भयो भने एउटा पनि गएर
ए तपाईँले त सानो सानो मेहनतले टिप्नु हुँदो रहेछ, मासतिर झन् कति बाक्लो छ। बिजोग हेर त, यो गाभाको पातमा राख्नु।
के हालिदिनु भाइ?
यो हालिदिएर उता
ए यो हालिदिनु।
यता नि रहेछ।
छ नि, जति छ। हाम्रो शर्मिला आउँछ होला आएन।
कुनै हालेको यो?
हुन्न नि त बेबी, आदियो तपाईँ जान्नुहुन्न, नटिप्नुहोस् ल।
तिमी जान्दैनौ नि त टिप्नु, म तिमीलाई दिन्छु नि, तिमीलाई दिन्छु। ए ल तिमी हाल।
घामले नै उयो भएको भएको गर्दो रहेछ त।
पर्दैन गर्ने हो म त।
यहाँ
यहाँ हाल ल, म तिमीलाई दिन्छु ल। ती बस एकताल, मलाई त खै त्यो बस ल एकताल, ती बस न एकताल उप न त्यहाँ, म यहाँ हेर्छु ल। हौ
राजु
ल टिपुँ टिप्नु साथीहरू फटाफट। ए साथीहरू त होइन मेरो दाईहरू।
भट्टाभट्ट
ल फटाफट टिपौँ।
यहाँ थिएन त दाइ।
तर
यो कहाँ लसेको?
उयो लड्छ हौ भाइ,
यतातिर पनि कति रहेछ है हाम्रो च्याउ।
दुईवटा मात्रै राख,
च्याउ लभरहरू चाहिँ गोर्खेमा टन्नै हौ। पर्खिनु
अलिकति पकाएर ठिक छ होला। अब हेर है, त्यहाँ पल्लो घरमा, तल्लो घरमा बस न, म छिटो छिटो तिमीलाई ल।
च्याउ त
छैन हौ अन्त। ए तिमीले
राहुलले चाहिँ कहाँ टिपेको मात्रै ल्याइरहेको।
अन्त माटै माटो थियो कि अघि एकजनाले
कहाँ गऱ्यौ?
अँ 20 रुपियाँमा लैजा भन्दै थियो।
बोकिराख्नु भएको थियो। हामीले अलिक छिटो थाहा पाएको भने है अघि नै आउँथ्यौँ नि।
ल
त्यहीँ राख्छु यसो गरेर
त्यो उयो यस्तो ड्याङमा चाहिँ नखेल्छ नि बहिनी, यस्तो ड्याङमा चाहिँ।
अदुवा बागमा
अँ परेछ नि।
त्यहाँ अदुवा र मुला छ।
हामीले मल लगाएको भन्नुपर्छ।
अन्त गाडीमा आएको थियो होला नि त हौ, त्यो त
बुढोको गफ सुन्नु साह्रै मजा लाग्छ नि त, डिप्रेसनको गफ दिन्छ कि।
ए यो छातामा गर न, भरे गर, छातामा गर।
यता पनि छ।
होइन हुन्छ, यो मानेको पत्तामा ठिकै छ, मानेको पत्तामा।
अँ मानेको पता छ भइगयो।
अँ।
बस म यहाँ टिप्छु।
हाम्रो च्याउ टिप्ने काम चाहिँ धमाधम भइरहेछ है। साइज त यहाँ हुनुहुन्छ, साइज त हेर्नु पछाडि आनन्दै, अनि माथि दिदी, हाम्रो अर्को दाइ यहाँ हुनुहुन्छ। च्याउ त यता पनि रहेछ धेरै चाहिँ यहाँभित्र छ, यो ऐसेलीको झ्याङभित्र। अप्ठ्यारो भयो नि। हाम्रो च्याउ चाहिँ यति भइसक्यो, त्यहाँ पनि छ। जाने अब यहाँ 5-6 वटा थियो नि, म टिपिहालौँ भनेको।
अब हामी चाहिँ च्याउ पनि टिपिसक्यौँ, जानु लागेको।
भोलि भएको
वेट गर्दा यो अन्दाजी कति जति छ? 1 केजी छ, बेसी छ होला।
होला।
ऊ साइज त ऊ त्यो आनन्दाको होइन। जाऊँ हिँड्नु आँटेको।
छाता म अहिले उस्किँदैन।
ल आइस त आउनु। ल अब हामी चाहिँ हिँड्नु लागेको। साइज त आउनु। हामी चाहिँ अब
धान उखाल्नु
जाँदैछौँ। धान त हामीले हिजै रोपेको त।
उखालेको छ त बिरुवा।
अँ उखालेकै छ त।
बिरुवालाई टक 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 राख।
खै तपाईँको च्याउ? प्लास्टिक त लिएर आउनुपर्छ त, अनि च्याउ टिप्नु आएको मान्छे।
राखेको पत्ता
तर यो अर्ग्यानिक हो है धान। आमामा चिप्लिएछ भने फेरि मेरो काम तमाम। तर हामी ढिलो आए पनि टिप्नु त भ्यायौँ है।
चिप्लो छ, चिप्लो। अस्ति बुहारी त यहाँ ऊ नालीमा पस्यो अरे।
आमामा यहाँ चिप्ल्यो भने त साह्रै राम्रो पो देखिन्छ त। मेरो टोलीहरू है उहाँहरू चाहिँ। मरिँदैन, यो त खाने च्याउ नै हो। योभन्दा अलिक माथि रहेछ हौ अङ्कल। यस्तो छ भन्ने कुरा सुनेर हामी गइदिएको नि। च्याउ टिपेको भिडियो बनाएको नि। हजुर, त्यही सम्झनाको लागि भिडियोहरू बनाएको। मेरो युट्युब च्यानल छ त, सब्सक्राइब गर्नु न।
नाम के छ?
हामी आइपुग्दा चाहिँ रातै पर्यो हो। अब हामी आइपुग्यौँ।
बिहान पकाउँछु म दिउँसो।
तपाईँले भनेर गयौँ नि हामी,
भनेको चाहिँ म अलिक भेट्छु थिएँ, टिप्नै पाइनँ।
तर यति छोटो टाइममा यति टिपेकै हो। हुन्छ, हामी चाहिँ घर आइपुग्यौँ। हाम्रो च्याउ
1 किलो पनि धेरै टिपेको छ त्यसले।
धेरै नै छ।
होइन लैजानु, अलिकति लैजानु, लैजा पछि
तपाईँ चाहिँ अझै खाने हो?
आजै खाउँ न हामी पनि।
गर्दै गर्दै उफ्रिन्छ उता।
फुपू चाहिँ आजै खाउँ न हामी पनि।
मलाई त खासै मन पर्दैन।
एउटा उयोले
हामीले टिपेको च्याउ चाहिँ यहाँ सेयर हुँदैछ है, तल्लो घरमा पनि दिन्छौँ। गाउँघर भनेको चाहिँ यस्तो हो नि त।
आज उयो गरौँ न।
ल च्याउ टिपेर आएर हामी आफू खाँदैछौँ।